कहाँ गयो भनेर
Good morning. तान्छ बाहिर होला भित्र
बुढो चाहिँ कता किन किन बाहिर निस्किँदैन भनेर। तपाईँ थर्मस खै त?
त्यही।
अनि साथीहरू भ्यू चाहिँ यस्तो रमाइलो, यहाँ घामै नलाग्ने रहेछ, हेर्नु न, हुस्सु हुस्सु अन्धकार। Hello everyone,
Hi,
good morning, नमस्ते।
good morning.
हामी चाहिँ यता के अरे सैलुङतिरै साथीहरू, अहिले बिहान भयो।
सैलुङ रिसोर्टमा छौँ हामी अहिले।
अनि अब हामी चाहिँ के अरे महादेव मन्दिर जानु लागेको अब।
अब माथि पुग्नु लागेको।
अनि तर यहाँ 8 बजी पनि यस्तो छ, 8 बजी पनि यस्तो छ चिसो। यामजी हेर्नु न पुरा।
के माथि के
हामी त उ ल्याउनु पर्ने रहेछ बुढो, के अरे त्यो प्लास्टिक के मिस्टेक गऱ्यो नि,
ओ मैले बिना खोलिसकेको गरी
तलबाट हिँडेर होला नि। ओएमजी कस्तो चिसो यार।
ज्यादै छ यस्तो पानी पनि
हजुर
पानी परिरहेको छ है।
पहिला त अघि त ठुलै थियो, अहिले रोक्यो।
रोकिँदैन रहेछ है पानी।
यस्तो हुस्सुमा त के हुनु
कति बज्यो साथीहरू? यस्तो कसरी जाने होला भोलि दर्शन गर्ने भनेर, आज दर्शन गर्ने भनेर हिजो गएन।
जस्तो लाग्छ मलाई। यहाँ बसेर यसो हेरेको भने अनि यता दाइसँग गफ बाहिर क्या, अनि गफ त यसो लाग्यो अनि के भयो तल रुम पनि ओके भयो।
ल साथीहरू यहाँ तातो पानी खाँदै
अनि यो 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 चाहिँ कुनामा आउँछु भनेर यसो आउँछु तल भनेर चाहिँ। अनि यहाँ त यसो बाहिर ठुलो रहेछ।
यस्तो हुस्सु लागेछ,
म दुईवटा हो कि हामी दुईवटा ल म यहाँ आउने फेरि उता रुम रहेछ त म दाजुभाइ भएको भनेर।
कसरी जाने भने थाहा भएन। साथीहरू हामी चाहिँ अब यहाँ चिया खायौँ है। अनि अब हामी चाहिँ अब माथि मन्दिरतिर जाँदैछौँ। अब के कस्तो हुन्छ है, जानु सकिन्छ सकिँदैन। यस्तो छ हुरी, के अरे हुरी होइन, हुस्सु हुस्सु लागेको छ। यहाँ रमाइलो छ बस्नुलाई चाहिँ, तर जाडो एकदम छ साथीहरू। यो ज्याकेटमाथि ज्याकेट लगाइरहेको छु चिसो भएर। अब आउनु पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ तातो तातो लुगा लिएर आउनु यतातिर घुम्नलाई। घुम्न चाहिँ एकदम रमाइलो छ, तर तातो लुगा लिएर आयो भने चाहिँ। अब यहाँबाट सुरु भयो हाम्रो बुढो जहिले नै अगाडि अगाडि हुन्छ। अनि र साथीहरू नेपालको गेट वाल अब हामी चढ्दैछौँ है।
स्टार्टिङ
आधी हिजो चढिसक्यो, आधी चाहिँ अब हिजो देखाएको नि हो हुन त अर्को भ्लगमा। फेरि आज चाहिँ यहाँ होटल छ है, होटलबाट यता नयाँ नेपालको गेट वाल साथीहरू,
नेपालको नयाँ ग्रेट वाल हुनु कहाँ नयाँ नेपालको ग्रेट वाल हुनु
नेपालको नयाँ गेट वाल, नेपालमा नि गेट वाल बनाएको छ साथीहरू। नेपालको नयाँ गेट वाल हेर्न आउनु होला। तर यसो छ पानीले चुट्ने हो कि, पानीले चुट्यो भने बस्ने ठाउँ छ कि छैन।
छ मान्छे खै कुनै लागेर कुदिरहेको
मेरो यहाँ स्टिक निकालिदिनु त बुढो। यस्तो बनाएर छ यहाँनिर सम्म धेरै छ नि त्यहाँसम्म। अब त हिजै देखाइसकेको छ भने देखाउनु त यस्तो बुढो चाहिँ अगाडि गएर बस्नुपर्छ। म श्वासै पो लाग्यो त है, श्वासै भयो त हो।
हावा नगर फेरि
तपाईँ मखलो राम्रोसँग कानसम्म लाउनु, टोपी लाउनु, टोपी।
म त्यस्तो दौडेर यो त गर्मी भएर चाहिँ हप्प भएर
कति हाइट होला साथीहरू? ल साथीहरू, ल साथीहरू भन्नु आउँछ है।
मर्निङ वाक पनि घुमाइ पनि भयो, इन्टरटेनमेन्ट भन्छ नि, मिठो भयो।
मिठो भयो, पानी नपऱ्यो हुन्थ्यो।
सैलुङ्गेश्वर महादेव कि जय, पानी नपरोस्।
हामी खास मुरेबाट तल पुगिसकेको थियौँ, अनि फेरि भगवान्
बुढीले जाउँ भनेर पो भयो।
होइन एक घन्टाको बाटो पनि किन नजाने, अनि पछि आउँला रे। आएको बेला एक घन्टाको बाटो त अल्छी लाग्छ भने फेरि पछि आउनु त होइन, नेक्स्ट इयर हुन्छ होला। अनि रिसाएको त थिएन, अनि रिसाएको क्या हो अरे, अनि कस्तो रिसाउनु त किन रिसाउनु, मन चाहिँ खिन्न भयो नि भनेको थियो। अनि फर्केर फेरि आयो। पानीले चुट्ला भनेर त पिर थियो, हिजो त पानीले चुटेन, आज नि भगवान् कृपाले पानीले नचुटे हुन्थ्यो। यस्तो हुस्सु लागेको छ साथीहरू, के देख्दैन, टोपी लाउनु न।
ओहो कस्तो छ
पुरै लेक है साथीहरू, लेक हो। यहाँ चुत्रो चाहिँ फुलिरहेको छु, चुत्रोको फुल। यो पनि कस्तो मिठो हुन्छ, खाने रहर चाहिँ कहिले पुरा भएन, किनभने यो अब जेठतिर फल्छ होला। यो चाहिँ अर्घेलो, नेपाली कागज बनाउँछ साथीहरूले, यो अरू बोक्रोले नेपाली कागज बनाउँछ। यो गुराँस भइहाल्यो, यसमा मुना पलाइरहेको छ। अनि पिङ्क कलरको गुराँस साथीहरू, पिङ्क कलरको गुराँस।
यहाँ फोहोरको लागि यस्तो यस्तो डोकोहरू राखिदिएको छ है, त्यो पनि बाहिर फाल्दै हिँड्ने मान्छेहरू।
हजुर
फोहोर नि त्यो पनि बाहिर फाल्दै हिँड्ने कि।
अँ भने यतातिर फाल्यो, त्यहीँ डोको छ है, यहाँतिर बोतल फालिदिन्छ कि आफू आफू सबैजनाले सफा गरी त हुन्थ्यो नि। यहाँ यस्तो फोहोर राख्नु पनि बनाइदिएको रहेछ, राम्रो गरेको रहेछ। तर के गर्नु, मान्छेहरूले खाएर यता यता फाल्ने रहेछ। ल हेर्नु न, यस्तो नि हुन्छ भने। स्वासै भयो त साथीहरू। यस्तो वैशाखमा यस्तो चिसो छ, हिमालमा हिउँ पर्ने बेला त आउनु सक्यो सक्यो हो, सास फुलेर। मुस्ताङ खाने कि भनेको चिसोले।
खाने चिज चाहिँ त्यही नै हो कि।
मुस्ताङ पाउनु रहेछ यहाँ, अनि मुस्ताङ खाने कि भन्ने कुरा भएको थियो। ए पानी परेर चिसोले डल्लेर।
दिउँसो यहाँ आउनु पास्न खाउँ भने बेला भए चाहिँ खान्थेँ मैले होइन। यहाँको चिसोले झन् फिल्टर हुँदै गयो क्या मलाई। अब नखाउँ, त्योभन्दा माथि जानुपर्छ के हो के भन्नु।
अनि चियाहरू खानु पाउने राखेको रहेछ पसलहरू, अहिले चाहिँ बन्द रहेछ। के छ यहाँ दर्शन गर्नु त आयो नि,
सैलुङ्गेश्वर भनेर त्यहाँ हो र
सैलुङ्गे महादेव गुफा यता क्या।
गुफै हो।
त्यहाँ अब फर्किने, त्यहाँ लाली गुराँस टिप्नु पर्ने छ।
कति मिनटको छ हो र
किन डराएको होला है आउनु। यहाँबाट हामी चाहिँ महादेव गुफा जाने साथीहरू त बसेर हिँडिरहनु भएको छ। नजाउँ नजाउँ भन्दै हिँड्नु थियो, आएको बेला दर्शन गर्नु पऱ्यो नि। त्यो दुःख गरेर आइरहेछ।
सैलुङ्गेश्वर भनेको चाहिँ महादेवलाई हो।
महादेव मन्दिर गुफा। चस्मामा बाफ बस्यो क्या, हिँड्नु नसक्ने भयो। जङ्गलबाट निस्केर हामी अहिले चाहिँ मक्क अघि चाहिँ डराउनु भएको थियो कि त्यहाँ जङ्गलभित्र, अहिले मक्क गजबको ठाउँ आएछ अरे। फोटो खिचिदिन्छु त्यहाँ सैलुङ्गेश्वर गुफा भनेको। बुटनहरू त यस्तो हुन्छ यहाँ हिउँले खाएर।
कुरो त एउटै रहेछ त नि,
हजुर
कुरो एउटै रहेछ। उताबाट आयो पनि यताबाट आयो पनि एउटै रहेछ।
कताबाट आउने, कताबाट आउने र हाकुरो नआउनु, कताबाट आउने र बाटो देखाइरहेछ साथीहरू यहाँ।
सैलुङ जाने चाहिँ कता रहेछ त?
उनीहरूले यतै देखाएको छ, यतै होला, यतै होला हिँड्नु।
तलै हो त?
पिङ्क कलरको फुल साथीहरू, क्यामेरामा त धमिलो भएर राम्रो देख्दैन होला है। कस्तो दामी पिङ्क कलरको गुराँस, पिङ्क कलरको गुराँस साथीहरू। बुढो एकछिन बस्दैन हो बेटा। पिङ्क कलरको गुराँस क्या धमिलो देखायो होला हुनु चाहिँ। गीत गाउँदै हिँड्नु भएको छ उता। ए बुढो, हामी रङबाट आए जस्तो छ नि त, उताबाट पो उता पो जस्तो छ त।
यहाँ छ त।
त्यो त अर्कै गाउँ जाने बाटो हो कि?
महादेव गुफा भनेर यही बाटो देखाएको छ। मन्दिरको अब तल आयो।
ए हो, उता खुर्कुलो जस्तो बनाएर छ न, यो त गाउँ। ए हो रहेछ रहेछ, लुङ्दा टाँगेको रहेछ, लुङ्दा टाँगेको छ।
ओहो, यो बाटो चाहिँ खतरा हुन्छ नि।
चिप्लिन्छ क्या बाटोमा। मालतिर जाँदाखेरि यस्तो याद आउँथ्यो, पछाडि हिँड्छ है बिस्तारै हिँड्नु, खतरनाक बाटो हो यो। राखेको हुन्थ्यो। यहाँतिर रुख त यस्तो पनि हुन्छ है साथीहरू, यस्तो कस्तो डिजाइनको के हो,
हामी यहाँबाट ओर्लेर अनि उताबाट निस्किने रहेछ। हो क्या हो
के हुनुभयो?
बाटो, गल्ती बाटो हो क्या हो?
होइन होला,
यस्तो सुनसान बाटो मुनि मुनि के बाना हो? तल त होइन होला है।
होइन तल त त्यो हामी रङबाट चाहिँ रङबाट आयो जस्तो लाग्यो, उतापट्टिबाट चाहिँ हो जस्तो लाग्यो।
होइन त हामी तल जाने होइन नि।
होइन माथि हो, भगवान् माथि। ए
ओम नमः शिवाय।
बाटो त तल जाने पनि रहेछ, कता जाने हो? ओम नमः शिवाय साथीहरू। यहाँबाट भिडियो खिच्न मिल्छ नि?
मिल्छ मिल्छ मिल्छ, फोटो खिच्नु पाउँछ तपाईँले, फुल पन्थी लानु पाउँछ यता खिच्नु सकिन्छ। यो हजुर आफ्नो सैलुङसरी मेन महादेवजी यो यो
यता सबैको ग्रह दशाहरू शान्ति गरिदिनुहोस्, सबैको मनोकामनाहरू पुरा गरिदिनुहोस्।
तपाईँको मनको इच्छाले माग्नु, आफ्नो सैलुङसरी महादेवले चाहिँ माग्ने त्यही दिन्छ।
माग्नु है, के माग्नुहुन्छ
ल भगवान् सुख शान्ति होस् सधैँ। सम्पत्ति भनेपछि त आफूले कमाउने हो।
बुवा? अलिकति थोरै मलाई जल दिनु। परमेश्वर सबै ग्रह दशाहरू शान्ति गरिदिनु होला, सुख शान्ति रोग व्याधिहरू सबै हटाइदिनु होला। ग्रह दशाहरू शान्त गरिदिनुहोस् होला परमेश्वर। दुःख कष्ट नाश गरेर सुख सम्पन्न गरिदिनु होला परमेश्वर। रोग व्याधिहरू सबै हटाइदिनु होला परमेश्वर।
पछाडिको नबजाऊ है।
हजुर
सबैभन्दा ठुलो मेला यो वैशाख 1 गते लाग्यो अस्ति।
ए अनि भदौको पूर्णिमा लाग्छ अरे होइन?
बादल पूर्णिमा।
हजुर हस्, ल बस्नुहोस् है।
ल ल ल ल ल।
हजुर हस्, नमस्ते। ल हामी यहाँ दर्शन गऱ्यौँ है, टिका सिका ल्यायौँ। अनि यहाँबाट तल्ल त्यहाँ चाहिँ गोदावरी भदौको के अरे 12 वर्षमा गोदावरी फुल्छ अरे कि साथीहरू। अनि हामी चाहिँ अब त्यहाँ तल जानु नै गएनौँ। त्यहाँ चाहिँ त्यो के अरे धर्म गुफा पनि छ अरे, धर्म ढोका र अनि त्यहाँ चाहिँ भदौमा गोदावरी फुल्छ अरे।
धर्म ढोका
अनि दुध पनि माथिबाट दुध भएर पोखरी बन्छ अरे दही जस्तो आफसे आफ। अहिलेलाई चाहिँ बाटो यस्तो छ। हामी उताबाट आयौँ साथीहरू, यहाँ पो आइपुगेपछि उताबाट आयौँ। अनि जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ हिँड्दैछौँ। दाहिने दाहिने हुने रहेछ, त्यही भएर यसरी बनाएर रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जुराएको साथीहरू सोचेको पनि थिएन, झन्डै मुडेबाट काठमाडौँ पुगेको थियो। मेरो चाहिँ ठुलो इच्छा पुरा भयो साथीहरू दर्शन गर्नलाई, एकदमै ठुलो इच्छा पुरा भयो साथीहरू यहाँ दर्शन गरेर। ए फोटो खिच्नै बिर्सिने बुढो, त्यहाँ महादेव थानमा बसेर फोटो खिच्नु पर्थ्यो नि।
दुइटै
जहिले भिडियो बनाउने तपाईँको मोबाइलबाट, तपाईँको मोबाइल कामै लागेन।
तिम्रो दुइटा मोबाइल भए कहाँ लागेन।
मेरो एउटा मोबाइल त त्यो उयो हेर्नलाई मात्रै हो नि त, जहिले हेत्तेरिका
ठिकै छ नि, भिडियो हाल्यो भइहाल्यो नि, कति फोटो हाल्नु।
कति टाढो भिडियो त जान्छ तै पनि। अब फेसबुकमा हाल्नु पर्थ्यो नि साथीहरू फोटो। हाँसेको न हाँसेको हेत्तेरिका, म त फेरि फर्किनु मिल्दैन। फोटो खिचेर आउँथ्यो। अब फेरि दर्शन गरेर फर्किसक्यो, फेरि फर्किनु हुँदैन भन्छ नि त दर्शन गरिसकेपछि, त्यही भएर जुरायो साथीहरू, जुरायो दर्शन गर्नलाई। अघि हामी उताबाट पछाडिपट्टिबाट गएको, अनि आउँदै चाहिँ यताबाट निस्किने रहेछ साथीहरू, दाहिने दाहिने हुने रहेछ।
तपाईँहरू पनि महादेव दर्शन गर्न आउनु भने त्यहाँबाट उता उता भएर जानु होला, पछाडि पछाडिबाट। अनि निस्किँदा चाहिँ यहाँबाट निस्किने रहेछ। तर त्यहाँबाट चाहिँ मैले अघि नै चाहिँ यो बाटो हो कि रङ बाटो गयो कि भनेको होइन रहेछ, यहाँबाट फर्किने बाटो रहेछ।
ल मेरो बुढीले घर बनाउला, मेरो बुढीले घर बनाउला।
साथीहरू यहाँ मन्दिर बनाउँदैछु म। साँच्चीकै अब मन्दिर बनाउन सक्दिनँ, त्यही भएर यहाँ म मन्दिर बनाउँदैछु।
कति अग्लो बनाउने मान्छेले चारवटा भन्दा राखेको हुँदैन।
अग्लो बनाउँदै अग्लो बनायो।
झऱ्यो त्यो तिनवटा त
ल साथीहरू मैले मन्दिर बनाएँ यहाँ।
पास।
साथीहरू यता थुम्कै थुम्का क्या, कता जाने कता जाने भयो यहाँ निस्केर, थुम्कै थुम्का क्या।
कता जाने कता जाने। ल यसरी जानु भने भन्थ्यो।
यसो जानु भने यही जाने होला, अघि आएको बाटो त नि हो। अघि आएको होइन, अघि आएको चाहिँ उतापट्टि हो। ए जुन बेला चाहिने बेला चाहिँ भिडियो बनाउनु जाँदो रहेछ। साथीहरू यहाँ तल आइसक्यो, कन्फ्युज भयो, झन्डै उतातिर गएको थियो तर होइन रहेछ। यहाँबाट सिधै माथि जानुपर्ने रहेछ, होइन हामी चाहिँ यता आयौँ।
ए भने यो माथि
यहाँबाट माथि डाँडामा।
यहाँबाट
साथीहरू महादेव गुफा यता। अब अघि आएको चाहिँ यताबाट आएको,
ए हजुर ए हस् ल हस्।
20 मिनट लाग्छ अरे त्यो दाइले भन्नुभयो। ओहो थुक्का पानी त पऱ्यो
पानी हेर्नु नि बुढी, यो त सेतो
भन्नु नि, पानी हो भगवान्, एकछिन पानी नपरोस्। यहाँ तल तलबाट आएर तल तल आयो भने हुनेछ। हामी चाहिँ अब थाहा नभएपछि यहाँ माथिबाट त्यो दाइले बताइदिएर यहाँ माथि माथिबाट आएको। बुढो त्यहाँ पुगिसक्नु भयो। म यहाँ मन्दिर रहेछ फेरि। तर हेर्नु न साथी, थुम्का थुम्का रहेछ, हुसुलाएर केही नदेखिने क्या, थुम्का थुम्का। अब हामीलाई यहाँबाट 1 घन्टा 0.75 घन्टा लाग्छ अरे। कुहिरी मण्डल यस्तो छ साथीहरू, वैशाख महिनामा चिसो। आलु उसिनेर खानु पाए कति मिठो हुन्थ्यो होला। तातो आलु उसिनेर खुर्सानी चोपेर मिठो हुन्थ्यो होला। मेरो बुढो थुम्का हेर्नु नपाए पिरबाट चाहिँ कस्तो मौसम भयो भन्दै हुनुहुन्थ्यो अघि। थुम्का हेर्नु पर्यो,
कुकुरको आवाज हेर्नु नि त,
भोटे कुकुर हो नि त, चौरी गोठको गोठ होला क्या त चौरीको। हजुर यहाँ पनि कति धेरै बनाइरहेको छ
भीमसेनको तलबार
भीमसेनको तरबारै साथीहरू।
कहाँनिर देख्यो तल खै
पैसा तरबार गाडी थियो होला नि यहाँ, पैसा पनि चढाइरहेको छ। कालापानी सैलुङ जुरे ढुङ्गा महादेव।
छिनमै पानी पर्ने।
अब यताबाट हामी यता जाने, गाह्रो भयो। किन भिडियो बनाइदिने तब जाने?
भिडियो म त जान्दिनँ।
यहाँ ओडर जस्तो रहेछ साथीहरू। जान्छु नि त,
चिप्लो छ
कताबाट भिडियो बनाइदिने हो र?
चिप्लो छ चिप्लो छ,
ढुङ्गा त चिप्लो हुँदैन, माटो पनि चिप्लो हुन्छ त। बनाइदिनु बनाइदिनु, ऊ त्यो माथि गएर बस्नु।
यतापट्टि बढ्छु, यो चिप्लो छ।
ल कता? म त यहाँ टुप्पोमा जाँदैछु यताबाट। एकछिन भिडियो बनाउनु त, अहिले त्यसरी बनाउनु नि।
यसरी बनाउने होला होइन, बनाइदिनु हौ। हिमालको है, यो हिमालको भाग गयो ल ट्रेक। ल है हिमाल चढ्यो पूर्ण कुमारी तामाङ।
परमेश्वर चढ्नुहुन्छ भनेर म चढेँ। फोटो खिच्दिनु न।
ल पूर्ण भयो है।
साथीहरू यहाँ डाँडामा आइपुग्यो है, कस्तो चिसो हावा चलेको। अझ यहाँबाट पनि कति हिँड्नुपर्छ नि। श्वासै भयो हिँड्दा त बामी सारी जस्तो भयो, अनि एक घन्टा पनि पुग्दैन जस्तो लाग्यो यस्तो हिँडाले है, गल्यो क्या। यति हाइटमा हामी त सयवटा थुम्का होइन कुहिरो हेर्न आएको जस्तो भयो साथीहरू। कुहिरो चाहिँ हेर्न आएको जस्तो केही देख्दैन। खै कता कता थुम्काहरू ए म त्यो परेको मान्छे देख्दैन है। बिचरा मेरो बुढो जाडो भएर नि,
जाडो भएन, कुरेको भएर जाडो भयो तिमीलाई।
के भयो त? ए मलाई कुरेर जाडो भएर घाम लाग्यो कति राम्रो हुन्थ्यो क्या,
यहाँबाट खिच्दाखेरि आधी बादल आधी हुन्छ।
मान्छे देख्दैन साथीहरू। त्यो हामीसँगै हिँडिरहेको मान्छेहरू भित्रै पसिसक्यो बादलभित्र।
म त हिमालतिर गएको के जस्तो एकदम आनन्द आइरहेको।
आनन्द आइरहेछ
म त आज पनि बस्दिन्छु तल।
हावा कुरा नगर्ने। कस्तो फिल भएर यहाँ आएर यो डाँडामा?
यति रमाइलो कि त्यो हिमालतिर लेकतिर हिँड्या देख्थेँ नि है मान्छेहरू।
तर आज त तपाईँ फर्स्ट टाइम होला यस्तो हिँडेको।
आनन्द के, म एकदम हिमाली भेगतिर कुदे जस्तो लागिरहेछ।
साथीहरू कसलाई हिमाली भेग कुदेको जस्तो मनपर्छ आउनु होला। कुहिरोभित्र कसलाई पस्नु मन लाग्छ यो भित्र आउनु होला साथीहरू। कुहिरोभित्र बादलको घुम्टोभित्र भन्छ नि साथीहरू, ठ्याक्कै गीत गाउनु मिल्छ है। यति मात्र देख्छन् अब सबै कुहिरी मण्डल। बुढो यस्तो अनि जाडो छ अहिले, वैशाख हेर्नु न, हात ठिरेर कठङ्ग्रेर पन्जा लाउला जस्तो भइसक्यो।
अनि
दुईवटा ज्याकेट लगाएको छ भित्र, दुईवटा टी सर्ट लगाएको छ। अनि यस्तो गर्मी महिनामा त आउनु सक्दैन भने हामी यो ठाउँमा हिउँ परेको बेला आउनु सक्छ त? म जाडोले मर्छ।
मुस्ताङ पाउँदो रहेछ, मुस्ताङ क्वार्टर टक्क लगाएर राख्ने हो। हिउँ पराउन अनि बिर्कोमा चुसुक्क दिँदै खल्तीमा राख्दै चुसुक्क दिँदै खल्तीमा राख्दै आउने भने हिउँ पराउन मान्छेहरू हिमाल चढ्छ यार, हामी त्यति गर्नु सक्दैन।
अनि चढ्ने म चाहिँ आँट आएन मलाई त यो अहिले नै सास भरेर साथीहरू, सास भरेर सबै कति मान्छेले छोडिसक्यो हामीलाई त। बाइकमा पनि कति मान्छेले छोड्छ, हिँड्दा पनि कति मान्छेले छोड्छ।
अब म घुम्न आउँछु यार एकचोटि।
ए साथीहरू यहाँ चौरी गाई चढिरहेछ, चौरी गाई, यसको दुध पनि मिठो हुन्छ, चिज पनि मिठो हुन्छ, घिउ झन् मिठो हुन्छ।
या
वनस्पति खाएको हुन्छ नि औषधि पनि हुन्छ साथीहरू। चौरी गाईको घिउको वनस्पति खाएको हुन्छ है।
अनि अरू के त्यसै भन्नु न,
चढिरहेको यहाँ चाहिँ धेरैजना भेट्यौँ हामीले। यस्तो कुहिरो भनेर मान्छे चिन्दैन साथीहरू। बुढो अगाडि अगाडि, म चाहिँ पछाडि हिँड्दैछु।
के रहेछ
सास फेर्न गाह्रो भयो।
के रहेछ
ए यहाँ माने
माने हो र
कुहिरोले केही देख्दैन क्या। ए पृथ्वीको नाइटो रहेछ साथीहरू, यहाँ चाहिँ पृथ्वीको नाइटो,
के अरे
पृथ्वीको नाइटो,
तलतिर जाने नजाने?
सिँगन रेल सबै भइसक्यो चिसोले। मणिपेमा हो, मणिपेमा हो।
यो चाहिँ के रहेछ? पृथ्वी नाइटो हो त, बुद्धको पाइला उतापट्टि होला।
बुद्धको पाइला, ऊ त्यहाँ बुद्धको पाइला,
ए यो छ
बुद्धको पाइलो रहेछ साथीहरू। यस्तो धेरै चिसो छ साथीहरू, हावा चलिरहेछ। तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम रमाइलो, हिमाल चढे जस्तो भएको छ।
हात छिराएर
देखेको मात्रै थिएँ भिडियोमा, आफै पनि हिमाल आएको लाग्यो मलाई।
कुहिरी मण्डल चाहिँ मान्छे चिनिँदैन।
अब माथि जाने होइन हामी यस्तोमा?
अब तल ओर्लिनु पर्ने अघि कहाँ हो? यस्तो छ साथीहरू कुहिरी मण्डल, केही देख्दैन। यता गीत गाएर चाहिँ हामी कन्फ्युज भयो साथीहरू, कुहिरोमा मान्छे देख्दैन। कता बाटो हो क्या?
कसलाई सोध्नु, यिनीहरू त फर्केर बाउलाहरू
कसले सोध्नु? उनीहरू सोध्ने हो नि त खास त, सोध्नु न। यस्तो हामी त अलमल्लै पऱ्यो। चरा पनि रहेछ, चरामा साथीहरू हामी त त्यहाँ गयो है, झन्डै उता गएको त्यता होइन रहेछ, यता पो रहेछ।
डाँडामै पुग्नुपर्छ अनि म देख्छ भन्थ्यो। तिमीलाई गीत गा कहाँबाट भनिरहेको छु।
गीत गाइरहेको साउन्ड मात्रै सुने, मान्छे देख्दैन नि कुरी भन्दा। तर यता यसको ठ्याक्क अपोजिटबाट जानुपर्ने साथी, यता माथिबाट झन्डै उ त्यो परको डाँडातिर पो गएको हामी त। त्यो उकालो बिस्तारै हिँड्यो साथीहरू। फाइनल्ली यो बुद्धको स्तूपामा त आइपुग्यौँ हामी है। तर यो कुहिरोले गर्दा त्यो स्तूपा चाहिँ हामीले यतिको मात्रै देख्छौँ है। यहाँ चाहिँ चिसो यस्तो स्याहार चलिरहेछ कि साथीहरू। फाइनल्ली हामी आइपुग्यौँ, खुसी लाग्यो। तर यत्तिको देख्छ साथीहरू त्यो के खुसीले गरेर सास फेर्नै गाह्रो भयो। चिया खाउँ चिया।
बुढी पहिला
यहाँ त यो भुटेको मकै पनि पाउँछ साथीहरू, भुटेको मकै,
यो त चिया पनि बन्छ होला है।
चिया होइन चिया पनि पाउँछ। यता यताबाट उल्टो हुन्छ नि।
यहाँबाट छिरेर यसरी हो नि त।
हजुर छिर्नु त उहीँबाट पनि छिर्नु मिल्ने रहेछ नि। ए मन्दिर पनि रहेछ नि त साथीहरू। भ्यू टावर त्यो माथिसम्म जाँदा त सक्दैन होला जान त, हामी त मान्छेहरू त गइरहेछ, ट्राई चाहिँ गर्नु पर्ला जानलाई। भ्यू टावर हामी चाहिँ भ्यू टावर जाने,
20 रुपियाँ रहेछ, 20 रुपियाँ रहेछ।
छिरेको
पहिला त दर्शन आउनु नजाने,
जाने गयो हेर्नु न हामी पनि भ्यू टावर पनि।
यहाँ पहिला दर्शन गरौँ अनि चट्टला चटपटी पिरो चटपटी बनाएर खाने त्यहाँ मिठो लाग्छ।
हस् खाने।
अनि आनन्दसित घामसाम लाग्यो भने अझै उ गर्ने, ताल पऱ्यो भने आज पनि बस्ने।
मलाई त रमाइलो लाग्छ। तपाईँ यता हेर्नु त, तपाईँको फर्स्ट टाइमै यो हुस्सुमा हिँडेको,
फर्स्ट टाइम सुने।
तपाईँले चाहिँ नयाँ अनुभव गर्नुभयो कि जे भए पनि। ए ल साथीहरू, बुद्ध भगवान् स्तूपा मन्दिर खुम्बा। मणिपेमे हौ, मणिपेमे हौ। अब जुत्ता फोकाले यत्रो टाढा छ, जुत्ता फोकाले दर्शन गरौँ। भित्रदेखि हामीले राम्रोसँग दर्शन गऱ्यौँ यहाँ पनि है। बत्ती बाल्यौँ।
जय हो सबैको,
सबैको कल्याण होस्, सुख शान्ति होस् सबैको।
है। यसो मेमोरी बनाउनु
सबैजनाको फोटो सेसन हुँदैछ।
ए बिरे
तेरो बा ल्याउनु त, म तपाईँको टिकटक बनाइदिन्छु बरु तपाईँको मोबाइलबाट। ए बिरे भनेर यहाँ नि होइन साथीहरू। ओम मणिपेमे होम, ओम मणिपेमे होम, ओम मणिपेमे होम,
यो त तल बनाउनु कि त्यहाँ
ओम मणिपेमे होम, ओम मणिपेमे होम, ओम मणिपेमे होम, ओम मणिपेमे होम। चौबीको छुर्पी। यो छुर्पी कसरी हो? 250। 250। मुडेर यहाँ यस्तो यस्तै रहेछ।
यहाँ तपाईँको कपालमा भने,
है।
तपाईँको कपालमा भने कि यस्तो पानी
चिया खाउनु, दुध चिया पाउँदै पाउँदैन?
पहिला यो खाऊ अनि चटपटी खाऊ अनि
कफी खाऊ न, कफी खाऊ। कस्तो हावा चलेको? त्यो यस्तो हावा चल्यो यस्तो। ऊ त्यो कुनामा जानु पर्ला जस्तो लाग्यो म त।
म तपाईँलाई के
यता बस्नु पऱ्यो कुनामा, यता कुनामा बस्छु। चिया खानु पऱ्यो, कफी खाउँ है।
कम बनाउनु
ओछ्याउने दिनुभयो, thank you. ओछ्याएर बस्नु पऱ्यो।
तपाईँलाई कराएको होइन।
सैलुङमा बसेर हामी त्यसरी कफी खाने साथीहरू
पहिला पहिला भिडियोमा मान्छेको डाँडामा चौरीगोठ भनेर यसरी बस्दिया भन्थ्यो, आज त अनुभव भयो।
आफै बस्नु पाएँ, आफै बस्नु पाएँ।
तर यसरी खान पाउने त्यो त ठुलो कुरा हो कि।
लेकतिर आउनुभएको फर्स्ट टाइम कि उहाँ चाहिँ भुसुहरू देख्दा खुसी। के ठाउँ बसेछ हामी, यो त उडाउँदैन होला नि। ल साथीहरू यहाँ ओरिजिनल मकै भटास खान लाग्छौँ है। अनि भटास चाहिँ ग्रिन कलरको हुन्छ भटास यहाँ।
पहिला खाउँ न।
अरू बेलामा यतिको हो कि घाम लाग्छ?
घाम लाग्छ नि।
हाम्रो हो चटपटे साथीहरू, चटपटे।
चटपटे सैलुङको डाँडा टुप्पोमा बसेर खाने।
हात नचल्यो भए त बाहिर बस्नुहुन्थ्यो, हावा चलेछ नि। हात त भर्खर तात्यो, त्यो चिसो भएको कि कालो हो हेर्नु। ए भटास हो
बुढी त्यो झोलामा हाल्दै ओछ्याउँछ त्यो।
यो, अनि नखाने
यत्रो छ।
मिठो क्या मकै भटास। तर यो हटे भटास त मैले नै फर्स्ट टाइम खाएको, हरियो
कुन हो?
108 थुम्का छ अरे, धुसो लगाएर के देख्यो भने साथीहरू यहाँको चटपटी चाहिँ दामी है, बबाल टक्क अमिलो पिरो मिठो। म चटपटी मन नपर्ने मान्छे, मिठो लाग्यो। साथीहरू यहाँ मकै भटस खाएर बस्नु भएको छ है, कस्तो लागेछ फेरि? त यस्तो कुहिरो लागेको थियो, भरे कहाँ रहेछ भने त ऊ त्यहीँ रहेछ, नजिँदैन रहेछ त्यहाँ। त्यहाँ चाहिँ बुद्धको पाइला, बुद्धको पाइला। अनि ओएमजी जुरेको होला नि, त्यति सफा भयो कि, त्यति सफा भयो है। कुरेर बसेको हामी। ल फेरि अहिले भर्खर देखाएको थिएँ, अहिले भर्खर छैन है साथीहरू। त्यहाँ निस्केर भिडियो बनाइहालेँ, अनि फेरि भर्खरै थियो, भर्खर छैन। अनि त्यही भएर यहाँ अनि त्यहाँ चाहिँ यहाँ एउटा होटल छ, अनि त्यहाँ चाहिँ हामी चाहिँ चियाहरू चटपटहरू यहाँ खाएर बसेको साथीहरू। एउटा यति चाहिँ चाहिन्छ है चिया चटपटीहरूको लागि, नभए त फेरि गाह्रै हुने रहेछ। तलबाट भोकै आएको महादेवको दर्शन गर्ने भनेर, अनि बुद्ध भगवान् दर्शन गरिसकेपछि यहाँ बसेर चिया चटपटी खाएको साथीहरू बरु चिया खाँदै हुनुहुन्छ। रमाइलो साथीहरू, एउटा अनुभव चाहिँ भयो। कुहिरो नलाग्दाको भन्दा कुहिरो लागेपछि चाहिँ रमाइलो अनुभव भयो कि कस्तो हुँदो रहेछ, मान्छे कहाँ हराउँदो रहेछ
अब तपाईँको यहाँ एक घन्टाभित्र
भनेर। ल अहिले भर्खर तपाईँहरूलाई देखाएको थिएँ नि यहाँ, अब छैन त ऊ। हेर्नु साथीहरू कति रमाइलो छ।
अनि भ्यू टावर चाहिँ गइनँ किनभने अलिकति हाइटमा रहेछ, अनि हाइटमा चढ्न डर लाग्छ, त्यही भएर गइनँ। रमाइलो भयो साथीहरू, जस्ट फुल्ली इन्जोय गरेँ है साथीहरू। चाहिँ के भने बुद्धको पाइला, त्यहाँ पनि बुद्धको स्तूप रहेछ, त्यहाँ चाहिँ गइनँ। यहाँ पनि नदेखेर यस्तो कति रमाइलो के साथीहरू है। अनि चौरी गाई छ है साथीहरू, चौरी गाई रमाइलो छ। अहिले एकछिन पऱ्यो भने यहाँ हामी यो भ्यू टावर जाने हो, खै डर लाग्छ है भनेर नगएको। कति रमाइलो छ क्या साथीहरू है। कुहिरो हेर्नु नि त्यहाँ उडेको, कस्तो तातो सेल है साथीहरू, बाफुरी रहेछ, खाएँ ल। मुसो के भयो अरे?
पानी परेन भने चाहिँ ठिकै हो, मौसम पानी पऱ्यो भने त अलिकति गाह्रो कि हामीलाई।
अलिक कस्तो सफा भयो है मोमो।
एकदम राम्रो रमाइलो।